नमस्कार। आज हामी यहाँ चाहिँ केही समसामयिक घटना म लिएर उपस्थित भएको छु। हामी त समसामयिक घटनाको बारेमा हामी आज छलफल गरौँ होला, हैन। करेन्ट एफेयर्स प्रायः लोकसेवा आयोगले चाहिँ हरेक प्रतिस्पर्धी इक्जामहरूमा चाहिँ लोकसेवा आयोगले चाहिँ दुई चारवटा, पाँचवटा, कुनैमा आठवटासम्म पनि समसामयिक घटनाको बारेमा सोध्ने गर्दछ। हामीसँग आज यहाँ केही समसामयिक घटनाहरू रहेको छ। जस्तै हामी सुरु गरौँ एक नम्बरबाट है। एक नम्बरमा हाम्रो के छ? नागढुङ्गा सिस्ने खोला सुरङ्ग मार्ग है, सुरङ्ग मार्गको उद्घाटन है। नागढुङ्गा चाहिँ सिस्ने खोला सुरङ्ग मार्गको उद्घाटन है। यसको कुरा गर्ने हो भने हामी यहाँ शिलान्यासबाट कुरा गर्छौँ। सम्भाव्यता अध्ययन चाहिँ 2066-67 सालमा भएको थियो, हैन। अनि औपचारिक रूपमा शिलान्यास कहिले भयो भन्नुहुन्छ भने 2076 साल है, कार्तिक 4 गते है। कार्तिक कति गते? 4 गते। कसले गरेको थियो शिलान्यास, हैन? तत्कालीन नेपालको प्रधानमन्त्री सम्माननीय श्री केपी शर्मा ओलीज्यूले है। केपी शर्मा ओलीज्यूले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ शिलान्यास गर्नुभएको थियो, हैन। अनि चाहिँ हालसालै है यसको उद्घाटन भएको छ, है। उद्घाटन कहिले भयो भन्नुहुन्छ भने, 2083 साल साउन कति गते? साउन 11 गते है। हेर्नुहोस्, 2083 साल साउन कति गते? 11 गते है। कसले गर्यो भन्नुहुन्छ भने हाल नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्री है श्री सम्माननीय श्री चाहिँ सुनिल लम्सालज्यूले चाहिँ यसको विधिवत रूपमा चाहिँ उद्घाटन गर्नुभएको छ। यो टनेलको है, यो टनेलको लम्बाइको कुरा गर्नुहुन्छ भने लम्बाइ कति छ भन्नुहुन्छ भने यसको लम्बाइ 2.688 किलोमिटर रहेको छ है। यो चाहिँ काठमाडौँ प्रवेशद्वार हैन, पूर्वबाट पश्चिम चाहिँ रूपमा यो रहेको छ, हैन। अनि यसको चाहिँ सम्भाव्यताको कुरा गर्ने हो भने 2066 सालदेखि नै सुरुवात भएको हो, तर चाहिँ अब शिलान्यास 76मा र उद्घाटन चाहिँ 2083 सालमा भएर यसरी विधिवत रूपमा सम्पन्न भएको छ है। त्यसपछि हामीसँग अर्को छ चाहिँ 2 नम्बरमा है, कुरा गर्नुहुन्छ भने हामीसँग के छ भन्नुहुन्छ भने हेर्नुहोस्, बाघगणना है, हालसालै प्रकाशित रिपोर्ट अनुसार है बाघ गणनाको कुरा गरौँ है। बाघ गणनामा के छ भन्नुहुन्छ भने एउटा डेट हामी सम्झौँ पहिला, जुलाई 29 है। जुलाई 29 के डेट हो भन्नुहुन्छ भने जुलाई 29मा है अन्तर्राष्ट्रिय बाघ दिवस, अन्तर्राष्ट्रिय बाघ दिवस मनाइन्छ है। कतिमा भन्नुहुन्छ भने जुलाई 29मा, हरेक वर्ष जुलाई 29मा अन्तर्राष्ट्रिय बाघ दिवसको रूपमा मनाइन्छ। अनि 2026 जुलाई 29मा मनाइएको है। 2026को नारा ल हेर्नुहोस् त, नारा के थियो भन्नुहुन्छ भने, के हो भन्नुहुन्छ भने save the tiger, save the tiger अनि सेभ the wild भनेर है, सेभ the wild भनेर रहेको छ है। यो जुलाई 29मा जुन यो वर्ष 2026 सालमा जुलाई 29मा चाहिँ अन्तर्राष्ट्रिय बाघ दिवस मनाइयो, त्यसको नारा save the tiger save the world. नेपालको कुरा गर्नुहुन्छ भने ल हेर्नुहोस् त, नेपालमा है 2067 सालदेखि बाघ गणना सुरु भएको 2066 67 सालदेखि है। हालको कुरा गर्ने हो भने हाल चाहिँ नेपालमा 429वटा बाघ सङ्ख्या रहेको छ है, बाघ सङ्ख्या है। अनि 429 मध्ये सबभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा, चितवन राष्ट्रिय निकुञ्जमा है 142वटा, जम्मा 142वटा है। 429 नेपाल। ल हेर्नुहोस् त कति मजाले मिलेको, जुलाई 29, अझै यहाँ 429 है।
ठिक छ, त्यसरी चाहिँ हामीले सम्झिन मजाले सकिन्छ है। जुलाई 29 मा चाहिँ अन्तर्राष्ट्रिय बाघ दिवस र नेपालमा चाहिँ कतिवटा बाघ सङ्ख्या रहेको छ 429। यो चाहिँ पछिल्लो गणनामा चाहिँ 355 थियो है, 355 थियो है। योभन्दा पहिलाको डाटामा चाहिँ 355 थियो, हाल चाहिँ यो कति छ भन्नुहुन्छ भने 429 रहेको छ है। ल, त्यसपछि हामी अर्कोमा जाऊँ, 3 नम्बरमा। ल हेर्नुहोस्, 3 नम्बरमा चाहिँ विश्व सुन्दरीको कुरा गर्ने हो भने होइन, विश्व सुन्दरी है, मिस नेपाल 2026 है, भर्खरै सम्पन्न मिस नेपाल 2026 है। म चाहिँ दीपमाला है ढकाल विजयी भएकी छिन् अथवा मिस नेपाल भएकी छिन्, मिस नेपाल भएकी छिन् है। दीपमाला चाहिँ ढकाल मिस नेपाल प्रतियोगिताको चाहिँ सफल भएकी छिन्। अब यिनी चाहिँ 2026 मा हुने, 2026 मा हुने चाहिँ मिस वर्ल्ड होइन, मिस वर्ल्ड प्रतियोगितामा चाहिँ सहभागी जनाउने छिन्, जुन चाहिँ कहाँ हुनेवाला छ भन्नुहुन्छ भने तन्जानियामा है। नेपालको प्रतिनिधित्व कसले गर्ने भन्नुहुन्छ भने दीपमाला ढकालले है। मिस नेपाल 2026 को भन्नुहुन्छ भने दीपमाला ढकाल। यिनको आमा पनि चाहिँ 1994 मा है मिस नेपाल चाहिँ प्रतियोगितामा भाग लिएर सफल भएकी थिइन् है। ल, त्यसै हामीसँग अर्को छ 3-4 मा जाउँ है। हेर्नुहोस् त, अब नेपालको लागि दुःखद खबर हो के अरे होइन, निर्मल पूर्जा हाम्रो चाहिँ निम्स दाई होइन, निर्मल पूर्जाको निधन है। अब नेपालको लागि दुःखद खबर एउटा होइन, निर्मल पूर्जाको निधन है। यिनी चाहिँ एकदम सबभन्दा कम समयमा है, 6 महिना 6 दिनमा है, कति महिना कति दिनमा, 6 महिना, ल हेर्नुहोस् त, 6 महिना 6 दिनमै है, विश्वको 8000 मिटरभन्दा अग्ला हिमालहरू 14वटा छन् है। निर्मल पूर्जाले चाहिँ 6 महिना 6 दिनमै है पुरै 14 पिक है, जुन 14वटा पिक छ सबै आरोहण गरेर है छिटो समयमा आरोहण गर्ने चाहिँ कीर्तिमान हासिल गरी चाहिँ है गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल भएका थिए होइन। अनि हालसालै चाहिँ यिनी पाकिस्तानको चाहिँ ब्रोड पिक आरोहण गर्ने क्रममा चाहिँ हिम पहिरो आएर होइन यिनको दुःखद निधन भएको छ होइन। यही भिडियो मार्फत म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु होइन। अनि चाहिँ हामी सबै नेपालीलाई चाहिँ अब उहाँको चाहिँ आत्माको शान्तिको लागि पनि रेस्ट इन पिस भन्न चाहन्छु होइन। उहाँको चाहिँ निधनको कुरा गर्ने हो भने उहाँको निधन अस्ति भर्खर 2083 है साउन कति गते भन्नुहुन्छ भने साउन 14 गते है, जुलाई होइन 2026 जुलाई 30 मा उहाँको निधन भएको छ है। अनि उहाँ चाहिँ एउटा साहसिक व्यक्ति होइन, पर्वत आरोही व्यक्ति है नेपालको। अनि चाहिँ उहाँको निधन कहाँ भयो भन्नुहुन्छ भने पाकिस्तानको है, पाकिस्तानको ब्रोड पिक हिमाल आरोहण गर्ने क्रममा हिम पहिरो आएर चाहिँ उहाँ लगायत 10 जनाको निधन भएको छ है। एउटा दुःखद खबरको रूपमा हामीले चाहिँ यो डेट सम्झिनुपर्ने हुन्छ। साथै चाहिँ यहाँले चाहिँ कीर्तिमानहरू थुप्रै बनाउनु भएको छ। उहाँको एउटा नेटफ्लिक्समा चाहिँ प्रदर्शन पनि आएको थियो नेटफ्लिक्समा है। के थियो भन्नुहुन्छ भने 14 पिक्स है, नथिङ is impossible भनेर होइन। ल हेर्नुहोस्, ओके, 14 पिक्स जसबाट चाहिँ उनी विश्व प्रख्यात चिन्न गएका थिए है। हस्, धन्यवाद।